बाबु टोपी कहाँ छ?
कुन चाहिँ को? भाउजू आउनु त। राधिका भाउजू आउनु न। सबैले सेवा चाहिँ भन्नु होला, सेवा नमस्ते भन्दा पनि सेवा भनेको नमस्ते भन्नु।
साकेला उभौली अथवा किराँत पर्व भनेर भनिन्छ, यसबारेमा तपाईँहरूलाई के थाहा छ?
खासै गरी मलाई पनि त्यति थाहा छैन होइन, तर पनि जति मलाई थाहा छ त्यो म भने है। यो बेला चाहिँ अब हाम्रो
कुरा।
ऐतिहासिक प्राचीनकालमा आएको साकेलालाई अहिले जुन जेनेरेसन लागि म धेरै नै आभार व्यक्त गर्दछु मलाई पूर्वजहरूसँग। निकै खुसी लागिरहेछ यहाँ मेरो यो पहिलो पटक हो। यसको लागि सबैजनालाई
तपाईँले लगाएको लुगाहरूको बारेमा यो के हो, के
हामी वर्षमा दुई खेप मनाउँछौँ, औली र उँधौली। उँधौली चाहिँ त्यो काट्ने बेला अनि उँभौली भनेको काट्ने बेला हो।
नानीहरूले लडाइसक्यो, नानीहरूले लडाएर।
खाना लिनुभयो तपाईँले? लिनुभएको छैन? म ल्याइदिन्छु है त, यहीँ ल्याइदिन्छु। होइन, म ल्याइदिन्छु।
नमस्कार।
वेस्ट एकछिन पर्खनु।
ह्याप्पी साकेला।
साकेला।
वेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म दिपा राईको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु।
र म सुजना राईबाट पनि सम्पूर्ण देश लगायत अन्य विदेशतिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी उभौली भन्न चाहन्छु।
म बिन्दु थुलुङ, सम्पूर्ण नेपाली हामी दाजुभाइ दिदीबहिनी जहाँ रहनुभएको छ सबैलाई ह्याप्पी साकेला भन्न चाहन्छु।
यो हाम्रो उभौली साकेला भन्ने विशेष गरी वर्षमा दुई पटक मनाइन्छ।
उभौली र उधौली। उभौली चाहिँ हामीले जब कुनै आफ्नो अन्न बाली लगाउँदाखेरि हामीले उभौली मनाउँछौँ। अनि उधौली चाहिँ जब हामीले अन्न बाली हामीले भित्राउँछौँ आफ्नो घरमा, तब चाहिँ हामीले उधौली चाहिँ हामीले मनाइरहेको छौँ। यो चाहिँ राई लिम्बूमा धेरै मनाइन्छ। अनि त्यही भएर हामी चाहिँ राई भएको हुनाले हामी आज साकेला मनाउँदैछौँ। त्यसो भएर शुभकामना व्यक्त गर्न चाहन्छु।
यसरी अरूको देशमा आएर, अस्ट्रेलियामा आएर यसरी किराँत राईबाट सम्पन्न भएको कार्यक्रममा यसरी आफ्नो चाड मनाउनु पाउँदा निकै नै खुसी लागेको अनुभव व्यक्त गर्न चाहन्छु। अनि विशेष गरी वेस्ट नेपालले हामीलाई यो बोल्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद। धन्यवाद।
Hello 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 hello, mic testing, hello hello hello. चित्रजी, यो अलिकति हल्का काम गरौँ। ल अब सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो यहाँ छोटो कार्यक्रमपछि फेरि हाम्रो नाच कार्यक्रम सुरु हुन्छ।
हेलो, यो वैशाखी पूर्णे उभौलीमा यहाँहरू सबैले हाम्रो कार्यक्रमलाई थाहा पाएर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म चित्रबहादुर तुम्बाम्फे लिम्बू, किराँत सोसाइटी अफ NSW को तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीले करिब करिब यो पर्व प्रत्येक 6 महिनामा आउने गर्छ, उभौली र उधौली। यसका प्रकारहरू गरिने चिजहरू देख्दा उस्तै उस्तै हुन्छन्। आजको भनेको यो उभौली पर्व हामीले यसलाई राई लिम्बू याक्खा सुनुवार, जसले आफूलाई किराँती भन्छौँ, राई लिम्बू याक्खा सुनुवारहरूको आफ्नो आफ्नो भाषा छन्। आफ्नो आफ्नो भाषामा यो पर्वलाई आफ्नो आफ्नै परिभाषा गर्ने चलन छ। हामी लिम्बूहरूले यो चाडलाई यक्वातङ नाम भन्छौँ। यसको अर्थ हो कि अब नेपालमा बर्खा लाग्यो, बाली नाली लाउने बेला भयो। अब बाली नाली यही बेला लगाएर माना छरेर मुरी फलाएर हाम्रो परिवार, हाम्रो मानव जगत बाँच्नु परेको छ। यस अर्थमा आजको यो विशेष यो पर्वले के भन्छ भने यसको सार, बाली नाली राम्रो होस्, प्रकृतिले हामीलाई साथ दियोस्, अनिष्ट नहोस्, हामी मानव जगतको कल्याण होस्, बाली नाली राम्रो भएर हाम्रो खानपिन पछि पुगोस् भनेर एउटा यो बिचमा गाडेको सेउलीलाई हाम्रो एउटा पुर्खा पितृ र प्रकृतिको सिम्बलको रूपमा यो सेउली गाडेर हामीले एउटा पूजा गर्ने हो। यसको विधि पूजा भइसकेको छ र यसलाई नै केन्द्रबिन्दु बनाएर हामीले यसको वरिपरि नाचेर एउटा हर्षोल्लास गर्दै एउटा पूजाको रूपमा यो चाड मनाउने हो। र यसलाई पूर्वका खम्बुवान लिम्बुवानका राई लिम्बू याक्खा सुनुवार किराँतीहरूले विशेष महत्त्वको रूपमा यो चाडलाई मान्दछ। त्यस्तै अब पछि मङ्सिरमा डिसेम्बरमा उधौली आउँछ। उधौलीमा यही नै स्थिति, तर उधौलीमा जब हाम्रो बालीनाली पाक्छ, आज रोपेको बालीनाली पाक्छ, त्यो पाकिसकेको बालीनालीलाई एउटा पितृ र प्रकृतिलाई पूजा गरेर चढाएर मात्रै खाने चलन किराँतीहरूमा, हामी राई लिम्बू याक्खा सुनुवारहरूमा छ। त्यतिखेर एउटा बालीनाली चढाएर पितृ र प्रकृतिलाई धन्यवाद स्वरूप फेरि उधौली मनाइन्छ। आउने डिसेम्बरमा यही ठाउँमा यहाँहरूलाई फेरि अहिले अग्रिम निम्तो छ उधौलीको लागि। त आज उधौलीमा आउनु तपाईँहरू सबैलाई म स्वागत गर्दै हाम्रो अब केही अब अलिक दिन छोटो भएकोले गर्दाखेरि हामी धेरै नाच्न सक्दैनौँ। यो उज्यालो भइन्जेलसम्म रहनेछौँ। अरू एक दुई राउन्ड हामी नाच्छौँ र नाच्दाखेरि यहाँहरूलाई कन्फ्युज भएको हुनसक्छ। यहाँनिर अहिले दुईटा नाचहरू भइराखेको छ। लिम्बूले च्याब्रुङ केलाङ ढोल नाचेर आफ्नो एउटा यो पितृ र प्रकृतिको सिम्बल वरिपरि नाचेर एउटा सम्मान गरेको छ। त्यस्तै राई समुदायले साकेला नाचेर यो दुई खालको नाचहरू पालो पालो गरेर नाचिएको छ। नाचहरू विभिन्न खालका हुन्छन्। पशु पन्छी जनावरहरूको नक्कल गरेर ती नाचहरू धेरै प्रकारका हुन्छन्। हामीले सिडनीमा हाम्रा यहाँ केही सिनियर हाम्रा दाजुहरू हरूबाट केही कुराहरू उहाँहरूले सुरु गर्नुभएको छ, त्यसलाई अर्को जेनेरेसनले हामी सिक्ने र सिकाउने यो क्रमिक रहिरहन्छ। हामीले हाम्रो संस्कार र संस्कृति यसरी नै जगेर्ना गर्ने हो। हाम्रो बालबच्चाले यो कुराहरू सिक्दै जान्छन् भन्ने हाम्रो मान्यता हो र यो नै हाम्रो पहिचान र परिचय हो। त अब हामी यस पछाडि फेरि दुई राउन्ड अथवा एक राउन्ड नाचेर यो सेउलीलाई हामी समापन गर्नेछौँ। तबसम्मको लागि म एउटा सानो यहाँनिर कार्यक्रम चलाउन चाहन्छु कि यहाँ आज हाम्रो खुसी लागेको छ, हाम्रो आदरणीय कन्सुलेट जेनरल दीपक खड्का दाई आउनुभएको छ। त्यस्तै नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलियाका अध्यक्ष अरुण तामाङ आउनुभएको छ। त्यस्तै क्यान्टरबरी काउन्सिल मल्टिकल्चरल एडभाइजरी बोर्डका मेम्बर अथवा सङ्घीय समाज अस्ट्रेलियाका संयोजक गणेश तामाङ पनि आउनुभएको छ। लगायत अन्य सङ्घ संस्थाका अध्यक्षज्यूहरू मैले देखिराखेको छु। म सबैलाई स्वागत तथा धन्यवाद भन्न चाहन्छु। त्यस्तै मिडियातर्फका साथीहरू मैले देखिरहेको छु, स्पेसली हिमालयन रेडियोका टिका कार्कीजी देखेको छु। उहाँले रेडियो मार्फत कार्यक्रम प्रमोसन गर्नुमा धेरै सहयोग गर्नुभएको छ। सबैलाई म धन्यवाद दिँदै म अब दुई चार शब्द हाम्रा प्रतिनिधित्व हुने गरी एक दुईजना व्यक्तित्वलाई म बोलाएर दुई चार शब्द यहाँ शुभकामनाको लागि बोलाउन चाहन्छु। आदरणीय दीपक दाई, कन्सुलेट जेनरल, आएर यहाँनिर हाम्रो यो चाडको उपलक्ष्यमा दुई शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद। Deepak Khadka, consulate general.
Thank you very much. यस कार्यक्रमको आयोजकज्यूहरू, यस्तो व्यस्तताको बिचमा पनि नेपालको कला संस्कृतिलाई अस्ट्रेलियामा लिएर आएर जुन किसिमको प्रवर्धन गर्दै हुनुहुन्छ त्यसको लागि यहाँहरूलाई हार्दिक बधाई तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो असाध्यै ठुलो, तपाईँहरू वास्तवमा म पनि तपाईँहरू जस्तै अथवा हामी सबैजना आइदर महामानवीय दूत अथवा नेपालको राजदूत हौँ हामी सबैजना, किनभने म पनि तपाईँहरू जस्तै भोलिन्टियर्स हो, तपाईँहरू पनि भोलिन्टियर्सली हामी सबै हरेक मान्छेहरूले नेपालको टुरिज्मको प्रवर्धनको लागि यसले ठुलो साथ सहयोग दिन्छ। र हाम्रो त्योभन्दा पनि बढ्ता म साँच्चीकै मैले हृदयदेखि भन्दाखेरि मलाई यति खुसी लाग्छ कि नेपालमा हामीले उँधौली, उभौली, धान नाच इत्यादि अलिअलि मात्रै सुन्यो, एउटा किताबमा पढेको जस्तो मात्रै भयो। जुन कुरा अहिले हामीले आएर यति टाढा अस्ट्रेलिया जस्तो देशमा विदेशमा आएर पनि एउटा हामीले नेपालको कला संस्कृतिलाई हामीले साक्षात्कार यहाँ प्रत्येक मान्छेहरू नेपालको सिँगै नेपालको प्रतिनिधित्व गर्ने मान्छेहरू यहाँ जात जाति विभिन्न भाष वेशभूषा कल्चर लिएर आउनु भएको मान्छेहरू हुनुहुन्छ र एक आपसमा यो साट्ने मौका र हामीले नेपाललाई अझ राम्रोसँग चिन्ने मौका यहाँ विदेशमा आएर पनि दिनुभएको हुनाले म यहाँहरूलाई अझ पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म आजको कार्यक्रममा वास्तवमा कन्सुलेट जनरल भन्दा पनि दीपक खड्काको हिसाबबाट म यहाँ तपाईँहरूसँग साथमा रमाइलो गर्नलाई यसो अलिक छेउछाउ खाएर उँधौली उभौली नाच्ने हिसाबले आएको हो। र यो बिचमा मैले जुन तपाईँहरूले मलाई एउटा बोल्ने मौका दिनुभयो, तपाईँहरूसँग सेयर गर्ने मौका पाएँ। सेयर पनि एउटा मात्रै सेयर होइन, यहाँ चाहिँ नेपालको कति धेरैदेखि मिस गरेको राम्रो छ्याङ, एकदमै मिठो, माथि पौवा भन्ज्याङको गोमाको रेस्टुरेन्टमा खाएको कुखुराको मासु जस्तो कुखुराको चटक्क परेको कुखुराको मासु, भात, खाना, तरकारी इत्यादि सबै कुराहरू सेयर गर्ने मौका दिनुभयो। यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिले यहाँ भाषण भन्दा पनि नाचगान नै बढी हामीले जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण यहाँ पाल्नुहुने साथीहरूलाई आजको यो उभौलीको उपलक्ष्यमा म धेरै शुभकामना दिन चाहन्छु र यस्तै किसिमको कार्यक्रमहरू, यस्तै किसिमको संस्कृतिहरू हामीले प्रवर्धन गर्दै जाउँ र हामी सबैजनाले एक आपसमा यसलाई साथ दिनुपर्छ र We need to enjoy हाम्रो यो हाम्रो साझा सम्पत्ति हो। यो चाहिँ साझा राई लिम्बूको एउटा कल्चर भए पनि नेपालीहरूको सबैको साझा कल्चर हो। त्यस कारणले यसलाई हामीले साझा रूपमा मनाउँ।
धन्यवाद दीपक दाई। दाई एउटा सबल हुनु, हाम्रो मनले खाने दाई हुनु, धेरै धेरै धन्यवाद। हुन त हो, हामीले आज त्यस्तो खासै धेरै फर्मल कार्यक्रम गर्ने हाम्रो योजना पनि होइन। एउटा पार्कमा एउटा चाडलाई पर्वलाई मनाउँदै भेटघाट, भाइचारा, भेटघाट, एउटा सद्भावको हिसाबले एउटा चाड, एउटा मेलाको रूपमा हामी यहाँ भेला भएका छौँ। हो, हामी नेपालीहरू कल्चरका धनी छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीका कल्चरहरूलाई हेर्दै जाने हो भने धेरै हामीले नदेखेका नबुझेका कल्चरहरू, संस्कार संस्कृतिहरू प्रशस्तै छन्। सिडनीको हाम्रो यो प्रयासलाई कमसेकम हाम्रो दीपक दाईले एउटा नेपाल सरकारको प्रति अथवा हामी नेपाली समाजको एउटा अभिभावकको हैसियतले हाम्रो यो चाहनाहरू, संस्कृतिको चाहनाहरू, भाषा, वेशभूषा र पहिचानका चाहनाहरू नेपाल सरकारको प्रतिनिधिको रूपमा लिनु नेपाल सरकारमा पुग्नेछ, राज्यले हाम्रो भावनाहरू समेट्नेछ भन्ने आशा गर्नै पर्दछ। अब म बोल्नु धेरै छैन। म अब नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलिया, यहाँ अस्ट्रेलियामा हाम्रो 9वटा नेपाल सरकारले पहिचान गरिएका 59वटा आदिवासी जनजातिहरूमध्ये 9वटा आदिवासी जनजातीय जातीय संस्थाहरू यहाँ खुलेका छन्, संस्थागत रूपमा स्थापित छन्। त्यस आदिवासी जनजातीय संस्थाहरूको एउटा फेडरेसनको रूपमा, एउटा सङ्घीय संरचनाको रूपमा हामीले फेडरेसन बनाएका छौँ। त्यसलाई भन्छौँ हामी नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलिया, निन्फा। र हाम्रो यो आज किराँतीहरूको, राई लिम्बू याक्खा सुनुवारहरूको यो साझा किराँत फेस्टिभलको उपलक्ष्यमा एउटा पर्वको उपलक्ष्यमा शुभकामना, एउटा मन्तव्य दिनको लागि, राख्नको लागि नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलियाका अध्यक्ष अरुण तामाङजीलाई दुई शब्द राखिदिनको लागि म अनुरोध गर्दछु।
स्याफुल्ला सेवाहरू र नमस्कार। म आदिवासी जनजाति मञ्च अस्ट्रेलियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो उभौली पर्व एलए 5077 अथवा 2017 को उपलक्ष्यमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना र टक्र्याउन चाहन्छु। र हाम्रा कौन्सुलर जनरल दीपक खड्काज्यू, हाम्रा क्यान्टरबरी काउन्सिलका मल्टिकल्चरल एडभाइजरी बोर्डका के अरे गणेश र सम्पूर्ण संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालबाट पाल्नु आमा मेरो व्यक्तिगत तर्फबाट र तपाईँहरूलाई फेरि पनि स्याफुल्ला र सेवारो भन्न चाहन्छु। हामी स्वभाव बहुसांस्कृतिक समाजबाट आएका हौँ र हामी विविधतामा एकता भएका समाजबाट आएका हौँ। त्यसैले अस्ट्रेलिया सरकारले जुन छ त्यो र अनुसार हामी नेपालीहरू पनि आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार र मौलिकतालाई प्रवर्धन र आज यस देशभूमिमा हामी जम्मा भएका छौँ। हामी गर्नै पर्छ। हामी भएर पनि आफ्नो चाडपर्व जगेर्ना गर्नको लागि यसरी जागरुकताका साथ लागेका छौँ। यो जागरुक कसरी आयो, किन आयो भन्ने कुरा जब एउटा उदाहरण, एउटा किलालाई तपाईँले जति जमिन प्रोसेस गर्ने एउटा ह्यामर, त्यसको कम्पन त्यति नै उत्पन्न हुन्छ। त्यही नेपाल सरकार, नेपालको राज्यले हामी आदिवासीहरूलाई हाम्रो भाषा, धर्म, संस्कृति र हाम्रो मौलिकतालाई जुन किसिमले उत्पीडन थियो, पारेको छ, त्यसैको कम्पन स्वरूप आज हामी यसरी जम्मा भएका छौँ। तपाईँ कतिले मिडियामा होला, स्पेसली पूर्व लिम्बू साथीहरूले, दाजुभाइहरूले हेर्नुभयो होला, एउटा जो छ फुलन्तेको आमा, फुलन्तेको आमा बाउले जुन नेपालमा सन्देश दिएको छ, त्यही सन्देश हामी यहाँका आदिवासीहरूले पनि नेपाललाई दिनुपर्ने छ। त्यो के हो? हामी हाम्रो आफ्नो मौलिकता, भाषा, धर्म, संस्कृति र हाम्रो पहिचानलाई जसले जगेर्ना गर्छ त्यसलाई मात्रै स्थानीय भोट दिनुहोला भन्ने एउटा सन्देश यहाँबाट नेपालमा आजै अहिले होला। त्यसैले मात्रै हाम्रो यस पहिचानलाई संरक्षण गर्छ। म आदिवासीको तर्फबाट भोलि के भन्न चाहन्छु भने स्थानीय जुन निर्वाचन भइरहेछ, त्यो नेपालको र नेपालको हित, नेपाली जनताको, स्पेसली आदिवासी जनजातिहरूको हित विरुद्ध भएको छ। त्यो हामी आन्दोलन, हामी लोकतन्त्र विश्वास गर्दै हामी भाग लिने र हाम्रो यो जुन नेपाल सरकारले गरिरहेको कुरामा हामी अहिले विमतमा छौँ र हामी अहिले पनि र आन्दोलनमा छौँ। त्यसै भने हामीहरू हाम्रो भाषा, धर्म, संस्कृति र हाम्रो पहिचानलाई जगेर्ना गर्नु, हाम्रो पहिचानलाई जुन पार्टीले लिन्छ त्यस पार्टीलाई हामीले समर्थन गर्नुपर्छ भन्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैलाई फेरि पनि यस उँभौली 2017 को उपलक्ष्यमा सबैलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अरुण तामाङजी, नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलिया अध्यक्ष। म यहाँ एक्नोलेज गर्न चाहन्छु कि मैले देखिरहेको छु, यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। शेर्पा केदुपका प्रतिनिधित्व गर्दै छिरिङ तेन्जिङ लामाजी आउनुभएको छ, धन्यवाद छ। त्यस्तै मैले तमु समाजका अध्यक्ष ज्ञानजी पनि देखेको छु, धन्यवाद छ। त्यस्तै एडभाइजर देव गुरुङ देखिरहेको छु, धन्यवाद। गुठी अस्ट्रेलियाबाट मैले महेन्द्रजी देखेका थिएँ, धन्यवाद। एवं रीतिले सबै मैले सबै नभेटेको हुन सक्छ, यहाँहरू सबैलाई म एक्नोलेज गर्न चाहन्छु। अब धेरै छैन, यसपछि हामीले नाच्नु पनि पर्नेछ, बत्ती पनि बल्छ, तर अब रात पर्दैछ। यस अर्थमा म अब हाम्रो सबै नेपालको भिजिटरहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्दै भिजिटिङ गेस्टको रूपमा हाम्रो आदरणीय अभिभावक टङ्क लोरुङज्यूलाई यहाँ आएर एउटा अभिभावकको रूपमा नेपालको प्रतिनिधि गर्दै यहाँको अनुभव कस्तो रह्यो भन्ने एउटा जिज्ञासाका साथ एउटा भिजिटिङ गेस्टको अनुभवको रूपमा दुई शब्द राखिदिनको लागि म हाम्रा टङ्क लोरुङ, उहाँ जागिरबाट रिटायर व्यक्तित्व हुनुहुन्छ र एउटा हाम्रो किराँतीहरूको अभिभावकको रूपमा, भिजिटरको रूपमा यहाँ हाम्रो अनुभव र एउटा विसिङ गर्नको लागि म अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ टङ्क लोरुङज्यू, धन्यवाद।
हेलो, सबै किराँत बन्धुहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार छ। आज एउटा सौभाग्य प्राप्त भएको छ मलाई।